परशुराम नगरपालिकामा जुन हाम्रो नगरपालिकाको नाउँ पनि परशुरामको नामबाट छ र त्यहाँ प्रसिद्ध धार्मिक क्षेत्र रहेको, भगवान चाहिँ परशुरामले त्यहाँ तपस्या पनि गरेको, उहाँले चिरञ्जीवीको पनि वरदान पाएको र यो चार धाममध्येकै एउटा ठुलो चाहिँ धाम पनि भएको। त्यहाँ स्वदेशी र विदेशी पर्यटन भित्राउन सक्यो भने यस क्षेत्रको पर्यटन विकास पनि अगाडि बढ्ने र आर्थिक क्रान्ति पनि फड्को पार्ने हुनाले त्यो उद्देश्यलाई मेन राखेर त्यसलाई हामीले अगाडि बढाएका छौँ।
कल कारखाना छैन, नयाँ उद्योगहरू छैन, नयाँ कारखानाहरू छैन, रोजगारी त केही पटक्कै छैन। पर्यटन बढी भित्रिएपछि हाम्रो व्यापार, जनताका अपेक्षाहरू, जनतालाई आय आर्जन बढी मात्रामा हुन्थ्यो भन्ने हाम्रो पनि आस्था त्यही हो, उहाँ जनताको पनि भावना त्यही हो।
आकाङ्क्षा जनताको धेरै छ र हाम्रो स्रोत साधन सीमित छ। उतातिर कोरोनाको सन्तास बढिसकेपछि हाम्रै नगरपालिकामा मात्र झन्डै 2-3 हजार चाहिँ हाम्रो युवाहरू चाहिँ के अरे आएको छन्, उनीहरू चाहिँ नगरपालिकामा आएको छन्। उहाँहरूलाई अब रोजगारी र चाहिँ पर्यटनसँग जोड्न सक्यो भने अब यसै पर्यटनसँग जोडेर उहाँहरूलाई होटल व्यवसाय वा अर्को सेक्टरतिर हामीले सेटलमेन्ट गर्न सक्यौँ भने यसको सम्भावना उच्च छ। र फेरि परशुराम नगरपालिकामा अन्य पर्यटनको साथसाथै सडक, वन यस्ता विभिन्न सेक्टरलाई कम्बाइन्ड चाहिँ यो प्रोजेक्टहरू सञ्चालन गर्न सक्यो भने परशुराम नगरपालिकामा प्रशस्त सम्भावना छ।
हामी त भविष्यमा राम्रो परशुराम नगरपालिका राम्रो सुन्दर समृद्ध बनाउला भनेर भनेको थियो। रोजगारी पनि बन्थ्यो गरिब जनता असहायले।
जुन यो साहसिक जलयात्राको आयोजना गरेको छ, यसले निरन्तरता पायो भने परशुराम नगरपालिकाको पर्यटकीय विकासमा निकै ठुलो फड्को मार्न जानेछ।
कोभिड-19ले गर्दा अर्थतन्त्र तहसनहस भएको छ। यसको प्रत्यक्ष रूपमा चाहिँ श्रमिक वर्गहरू चाहिँ साना व्यापारीदेखि लिएर ठुला व्यापारी, उद्योगिक व्यवसायी अनि यातायात व्यवसायी, पर्यटन व्यवसायी, होटल व्यवसायी लगायत सबै क्षेत्रमा यसको प्रभाव परेको छ। त्यही कारण त्यो रोक्नुको लागि पनि हामीले पर्यटन क्षेत्रमा पनि अगाडि बढ्नुपर्छ र त्यसपछि रोजगारका चाहिँ लाई पनि हामीले चाहिँ महत्त्व दिएर राख्नुपर्छ भने विपद व्यवस्थापन पनि गर्नुपर्छ।
दार्चुला हुँदै बगेर आएको महाकाली नदी महेन्द्रनगर चाहिँ त्यहाँ कञ्चनपुरमा भारतमा मिसिन्छ। त्यो नदीमा पानीको बहाव स्वस्थ छ, त्यसमा चाहिँ एकदम ऱ्याफ्टिङको सम्भावना छ, जल यातायातको पनि सम्भावना हुनसक्छ, त्यसको पनि सम्भाव्यता अध्ययन गरेर अगाडि बढ्दाखेरि त्यो पनि राम्रो हुन्थ्यो।
अनि चाहिँ पहाड र विदेश मधेस दुइटैसँग जोडिएको हुनाले पर्यटनहरूलाई भित्रै भित्राउन सक्यो भने त्यसबाट आय आर्जन पनि हुन्छ नि, मान्छेको जीविकोपार्जनतिर यसले एउटा विकासमा ठुलो टेकुवा हुने हुनाले हामीले यो ऱ्याफ्टिङको कामलाई अगाडि बढाएका हौँ। तर यसको समस्या भनेको एउटै कुरा के हो भने यो साझा नदी हो, महाकाली नदी, दुई देशको साझा नदी भएको हुनाले हामीले इन्डियासँग पनि त्यसको सहकार्य गरेर हामीले यसमा ऱ्याफ्टिङ चलाउन सकेका छौँ।